करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै, जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो, जगत जननी श्री जानकीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, अत्यन्त दयालु कृपालु नेपाल भूमिको राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, कलिकालको साक्षात देवता मानिनुहुन्छ श्री हनुमानजी महाराजजी, उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, मेरो पूज्य श्री सद्गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय आयुर्वेदाचार्य नाडी विशारद शक्तिपाताचार्य महायोग साधनाको प्रखरता प्रदाता जगद्गुरु रामानन्दाचार्य प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै, श्री रामानन्द सम्प्रदायको आचार्य जो रामानन्दाचार्य हुनुहुन्छ, जसले आजभन्दा 800 वर्ष पूर्व जातपात पुछेन कोही, जो हरिको भजे सो हरिका होई भन्ने उद्घोषको साथमा बिना कुनै भेदभाव सबैलाई ऐक्य मत श्री राम नामको भक्ति प्रदान गर्नुभयो। जगद्गुरु रामानन्दाचार्य आचार्यजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै सम्पूर्ण सन्तजन, पूज्यजन, मान्यजन, आदरणीय जनहरूमा म व्यासपीठबाट नमन गर्न चाहन्छु। र श्रावणको यस्तो पवित्र बेलामा, यो पवित्र महिनामा कोटि होम महायज्ञको आयोजना गर्नुहुने संकल्पकर्ता पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजजी र उहाँको सम्पूर्ण समूह मानव सेवा फाउन्डेसन मामा घर अनाथालयलाई पनि म हृदयदेखि नै साधुवाद दिन चाहन्छु। एकपटक हजुरहरूले पनि भन्नुहोस् त ओम। यति महान कार्य उहाँहरूले गर्नुभएको छ। नेपालको इतिहासमा नै पहिलो पटक वास्तविक कुम्भ जस्तो लागिरहेको छ। यति धेरै सन्तजनहरूको दर्शन, यति धेरै विद्वज्जनहरूको मुखारविन्दबाट निरन्तर भगवत चर्चा रस प्रवाह भइरहेको छ। प्रिय भक्तजनहरू, भनिन्छ धर्मको चार पाद हुन्छ र धर्मको चार पादमा सत्य, दया, तप र दान मानिन्छ। तीमध्ये सत्ययुगमा चारै प्रकारका धर्मका पादहरू थिए भने बिस्तारै त्रेता युगमा तीन प्रकारका धर्मको पादहरू मात्रै रहन गए, जसमा तप, दया र दान मात्रै रह्यो। र द्वापर युगमा आइपुग्दासम्म फेरि दुई धर्मका पादहरू मात्रै बचे र त्यो थियो दया र दान। भने अहिले यस कलियुगमा केवल धर्मको एक पाद मात्रै बचेको छ, त्यो हो दान। हजुरहरूले यस महान कार्यमा सरिक भएर यस्तो दिव्य श्री कोटि होम महायज्ञ भइरहेको छ। माथि कैलाश डाँडामा हजुरहरूले हवन भइरहेको देख्न सक्नुहुन्छ। त्यहाँ गएर हजुरहरूले परिक्रमा गरेर अब केवल शेष थोरै समय मात्रै बाँकी रहेको छ। हजुरहरूले पनि जति सक्दो यहाँ सेवा पुर्याउन सक्नुहुन्छ। यस्तो महान कार्यमा आफू सरिक हुँदाखेरि आफ्नो जीवन पनि धन्य हुन्छ। प्रिय भक्तजनहरू, भनिन्छ दान दिएर कहिले पनि हामी सानो हुँदैनौँ, कहिले पनि हाम्रो धन कम हुँदैन। जसरी समुद्र कति अथाह हुन्छ, त्यो अथाह समुद्रबाट दुई थोपा पानी निकाल्दा के समुद्रको त्यो सागर सानो हुन्छ र भन्नुहोस् त? हुँदैन नि। त्यस्तै प्रकारले हामीले जति सेवा गर्छौँ त्यही हामीलाई उति नै फर्केर आइरहेको हुन्छ। र हामीले गरेको यो सेवाबाट के हुन्छ त? हाम्रो शुद्धिकरण हुन्छ, धनको शुद्धिकरण, मनको शुद्धिकरण।
सानो सानो भाइ बहिनीहरूलाई यस व्यास मञ्चबाट सस्नेह प्रेम दिन चाहन्छु र उपस्थित सम्पूर्णमा आफ्नो दुई हात जोडेर म अभिवादन गर्न चाहन्छु। उपस्थित दाईहरूलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु। सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने सम्पूर्ण राष्ट्रिय कलाकारहरूलाई पनि म व्यासपीठबाट नमन गर्न चाहन्छु। आञ्जनेय युवा समूहद्वारा मलाई यहाँ सहायता दिनुहुने सम्पूर्णलाई म बारम्बार नमन अर्पण गर्न चाहन्छु। प्रिय भक्तजनहरू, हामीले विगत 5 दिनदेखि श्री राम कथा श्रवण गरिरहेका छौँ र यो कथा श्रवण गराउने क्रममा हजुरहरूबाट पाएको यो प्रेम, हजुरहरूबाट पाएको यो समर्थनले मेरो हृदय भरिएको छ। साथै मिडियाकर्मी दाईहरू सबैजनाले पनि मलाई धेरै राम्रो साथ दिनुभएको छ। यो मेरो लागि अत्यन्त अमूल्य रहनेछ। भनिन्छ कोही धनले धनी हुन्छन्, कोही पदले धनी हुन्छन्, तर आज म आफूले आफूलाई हजुरहरूको प्रेम पाएर अत्यन्तै धनी मानिरहेको छु। प्रिय भक्तजनहरू, म यहाँबाट हजुरहरूको अपार प्रेम लिएर यहाँबाट जानेछु र आउनुहोस्, अब हामी कथालाई अगाडि बढाउने पूर्व हामी श्री रामचन्द्रजीको चरणारविन्दमा प्रार्थना गरौँ अनि कथालाई हामी श्री गणेश गर्नेछौँ। प्रेम र कथा श्रवणप्रतिको श्रद्धाको लागि म धन्यवाद दिन चाहन्छु। प्रिय श्रद्धालु भक्तजनहरू, हामीले केही समयदेखि श्री रामचरितमानसको दोहा चौपाईको साथमा कथालाई श्रवण गरिरहेका छौँ। हजुर धेरैजनाले यो चौपाई किन गाएको होला, यो दोहा किन गाएको होला, हामीले केही बुझिरहेका छैनौँ भन्ने लागिरहेको होला। तर प्रिय भक्तजनहरू, हजुरहरूले यहाँ नबुझे पनि यो हजुरहरूको हृदयमा पसिरहेको छ र सूक्ष्म रूपमा यो हृदयमा पसेर हजुरहरूलाई सुअवसरमा यहाँ कथा श्रवण गरेको, यहाँ यो चौपाई गायन गरेको हजुरहरूलाई सुअवसरमा काम गर्नेछ। हजुरहरूको यसले जीवनमा ज्योतिको काम गर्नेछ। त्यसैले हजुरले ध्यानपूर्वक यो कथालाई श्रवण गर्नुहोला। हजुरहरू कतिजना विगत 5 दिनदेखि कथा श्रवण गर्नको लागि आइरहनु भएको छ? हात उठाउनुहोस् त। हजुरले मेरो कुरा सुनिरहनु भएको छ नि? यदि हुनुहुन्छ भने हात माथि उठाएर भन्नुहोस् त, जय श्री राम। जय श्री राम। आउनुहोस्, कथालाई हामी अगाडि बढाउनेछौँ। गोस्वामी तुलसीदासजी राम कथालाई भन्नुहुन्छ, यदि कसैले यो भवसागर पार गर्न चाहन्छन् भने राम कथा नौकाको समान छ। कि यो भवसागर पार तर्नु नै मनुष्य जीवनको लक्ष्य हो। यो भवसागर पार नतरेसम्म के हुन्छ त प्रिय भक्तजनहरू? हामी बार बार यो जन्म मरणको चक्करमा परिरहन्छौँ, अन्ततगत्वा यो दुःखको चक्करमा भुमरीमा परिरहन्छौँ। त्यसैले यो मनुष्य जीवनको लक्ष्य भनेको यो भवसागरबाट पार तर्नु हो। को को यो भवसागरबाट पार तर्न चाहनुहुन्छ? एकपटक हात उठाउनुहोस् त। भनिएको छ, जो जो यो भवसागरबाट पार तर्न चाहनुहुन्छ सबैको लागि राम कथा नौकाको समान रहेको छ। कसरी? किनकि राम कथाले हामीलाई यो कलिमलको मनलाई, दूषित मनलाई विकार रहित बनाइदिन्छ, विकारलाई हटाइदिन्छ र शुद्ध भक्ति प्रदान गराउनेवाला के रहेको छ त? श्री राम कथा रहेको छ। हाम्रो मन आजकल बिस्तारै बिस्तारै मलिन हुँदै गएको छ। यो मलिन मनमा अनेकौं विकारहरू आइरहन्छन्। डाहा, ईर्ष्या, द्वेष, नचाहँदा नचाहँदै पनि क्रोधहरू आइरहन्छन्। यो सबैलाई हटाउनको लागि राम कथा नौकाको समान रहेको छ। कतिजनाले पहिला राम कथा श्रवण गर्नुभएको थियो? हात उठाउनुहोस् त। भनिएको छ राम कथाले हाम्रो जीवनमा सुगन्ध प्रदान गराउँछ, सुवास र हामीलाई अनुराग प्रदान गराउनेवाला के हो त? राम कथा रहेको छ। श्री राम कथामा के छ त? श्री रामजीको चरित्र भने श्री रामको चरित्रलाई यदि जीवनमा पालन गर्यो भने हाम्रो जीवन सफल हुनेछ। प्रिय भक्तजनहरू, सानो मात्रै अंश पनि यदि श्री रामको चरित्रबाट हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन धन्य हुनेछ। राम जस्तो पुत्र, राम जस्तो मित्र, राम जस्तो कुशल राजनीतिज्ञ, राम जस्तो प्रेमी बन्न सिक्नुहोस्। प्रिय भक्तजनहरू, रामजीमा अनेकौं दिव्य गुणहरू थिए। मातृ पितृ भक्त हुनुहुन्थ्यो श्री रामचन्द्रजी, सबैलाई प्रेम गर्नुहुन्थ्यो। यो शिक्षा, यो कथाबाट हामीलाई यही प्रेरणा प्राप्त हुन्छ कि राम जस्तो असल दिव्य गुण धारण गरेर नै हामी नरबाट नारायण बन्न सक्छौँ। प्रिय भक्तजनहरू, हजुरहरूलाई थाहा छ नरबाट नारायण बन्ने क्षमता हामीमा छ, तर हामीलाई हाम्रो स्वस्वरूपको बोध नहुँदाखेरि हामी दुःखमा परिरहन्छौँ। हजुरहरूलाई म कस्तुरी मृगको उदाहरण दिन चाहन्छु। कस्तुरी मृगको नाभिबाट अत्यन्तै सुगन्ध फैलिएको हुन्छ। कस्तुरी मृगलाई आफ्नो सुगन्ध एकदमै मनपर्छ, तर उसलाई थाहा हुँदैन कि यो दिव्य सुगन्ध कहाँबाट आइरहेको छ। त्यसैले कस्तुरी मृग चारैतिर भौतारिन्छ कि यो सुगन्ध कहाँबाट आइरहेको होला, यो सुगन्ध म पनि आफ्नो जीवनमा प्राप्त गर्न चाहन्छु। कस्तुरी मृग धेरैतिर भड्किन्छ। भड्किँदा भड्किँदा उसलाई थाहा हुँदैन कि जुन सुगन्धको पछि म भागिरहेको छु त्यो सुगन्ध त मेरो आफ्नै शरीरबाट आइरहेको छ। कस्तुरी मृग भाग्दै भाग्दै अन्ततगत्वा आफ्नो जीवनलाई नै त्यही अन्त गर्छ। त्यस्तै आज हाम्रो स्थिति भएको छ प्रिय भक्तजनहरू। हामी भित्र सुख छ, हामी भित्र आनन्द छ, तर हामी बाहिरतिर सुख र आनन्दको खोजीमा लागिरहेका छौँ। अन्ततगत्वा हाम्रो जीवन यसै जान्छ, तर हामीले हातमा केही पनि प्राप्त गर्दैनौँ। त्यसैले यही जन्म छँदा नै आफ्नो जीवनलाई सफल बनाउनुहोस्, आफ्नो जीवनलाई सार्थक बनाउनुहोस् श्री राम चरित्र मानसको माध्यमबाट। प्रिय भक्तजनहरू, एकपटक भन्नुहोस् त जय श्री राम। हिजो हामीले कथाको क्रममा भोले बाबाले माता पार्वतीलाई श्री राम कथा सुनाउँदै हुनुहुन्थ्यो। राम कथाको क्रममा हिजो धनुष भङ्ग भएको थियो। धनुष भङ्गको क्रममा सन्त मुनिहरू यस्तो भाव पनि यहाँ राख्नु गर्नुहुन्छ कि धनुष यानि कि अहङ्कार र अभिमान। अहङ्कार र अभिमान जब हाम्रो नष्ट हुन्छ तब हामीलाई हाम्रो जीवनमा भक्ति स्वरूपा सीताजी प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले यहाँ धनुष भङ्गको आयोजना गरिएको छ। धनुष भङ्ग भइसकेपछि केही व्यक्तिले धनुषसँग त्यहाँ जिज्ञासा राख्छन्, धनुष तिमी त धेरै दुखी भयो होला है, तिमी त टुटिरहेको छौ। धनुषले भन्छ कि म जति भाग्यशाली अरू को हुन सक्छ र? जब जोडिएको थिएँ, ध्यानपूर्वक सुन्नुहोस्, जब जोडिएको थिएँ त्यति बेला मैले अरूलाई तोड्ने काम गरिरहेको थिएँ, तर आज टुटेको छु त कोही कसैलाई मैले जोडिरहेको छु। बुझ्नुभयो नि? भनिन्छ कि धनुष, यहाँ यस्तो अभिप्राय सन्तजनहरूले राख्नु भएको छ कि धनुषले जब जोडिएको थियो अरूलाई तोडिरहेको थियो, तर जब यहाँ धनुष टुट्छ तब राम र सीताको मिलन हुन्छ। भन्नुको तात्पर्य, जब अहङ्कार र अभिमान टुट्छ त्यो समयमा समाज जुट्छ, तर जब अहङ्कार र अभिमानको पोको बढ्दै जान्छ त्यो समयमा समाज टुट्छ। प्रिय भक्तजनहरू, त्यसैले हामीले लिनुपर्ने शिक्षा राम कथाबाट यही हो कि समाजलाई एकता गर्नको लागि हामीले प्रेम सद्भावनालाई बाँड्नु पर्दछ। थाहा छ प्रिय भक्तजनहरू, हजुरहरूको जति मिठो मुस्कान मैले विदेशमा रहनुहुने भक्तजनहरूमा देख्न पाइनँ। कति धेरै काम उहाँहरूको हुन्छ, नाइट ड्युटी, डे ड्युटी, मेसिनको जस्तो काम उहाँहरूले गर्नुहुन्छ। एकछिन पनि बसेर कथा सुन्न विवाहको लागि र सम्पूर्ण प्रकारले दशरथजी हर्षित भएर जन्तीको लागि त्यहाँ तयारी हुन्छ। जन्ती अयोध्याबाट नेपालको जनकपुर धाममा प्रस्थान गर्नको लागि तयारी हुँदै गर्ने क्रममा सबैजना त्यहाँ देवी देवताहरू उपस्थित हुनुहुन्छ। सबैजना जन्तीको लागि अत्यन्त तयार हुनुहुन्छ। केही क्रममा नै जन्ती प्रस्थान भएर जन्ती केही समय पश्चात जनकपुर धाममा पुग्छ। त्यहाँ जनकजी महाराजले सबै प्रकारले आदर सम्मान गर्नुहुन्छ। केवल धनुष रामले तोड्नु भएको थियो, तर विवाह भने चारै भाइको र चारै बहिनीको हुन्छ। अब यहाँ सीताजीलाई सबै सखीहरूले विवाहको लागि विवाह मण्डपमा लिएर आउँछन् र श्री रामचन्द्रजी त्यहाँ भावरी लिन लाग्नुहुन्छ, यानि कि फेरा लिन लाग्नुहुन्छ यज्ञ मण्डपमा। सबैजनाको विवाह सुरुवात हुन्छ। विवाह भइसके पश्चात अब भोजनको क्रम आउँदछ। थाहा छ जनकपुरमा जन्तीलाई भोजनको क्रममा के खुवाइएको थियो? भनिएको छ कि सुपोदन्न सुरभि सरभि सुन्दर स्वाद पुनीत। जन्तीमा के खुवाइएको थियो त? जन्तीमा चावल, दाल, तरकारी र अचार खुवाइएको थियो रे। किन? किनकि भनिएको छ यदि रोटी खुवायो भने त रोटीलाई तोडेर खानु पर्दछ। त यस्तो भाव राखिएको छ कि विवाहको सुरुवातमा नै जोड्ने कुरा दाल तरकारीलाई त मिसाएर खाइन्छ, तर रोटीलाई के गरिन्छ? तोडेर खाइन्छ। त विवाहको सुरुवातमा विवाहलाई अत्यन्त शुभ बनाउनको लागि यहाँ दाल तरकारीको साथमा जन्तीलाई भोजन खुवाइयो भनेर श्री रामचरित्र मानसमा लेखिएको छ। अब जन्ती त्यहाँ अत्यन्त आनन्दपूर्वक निवास गर्ने क्रममा अब विवाह सम्पन्न भइसकेपछि अयोध्यातर्फ प्रस्थान जन्ती गर्न लाग्छन्। प्रस्थान गर्ने क्रममा जनकजीले सम्पूर्ण प्रकारले जे जति यथाशक्य दिनुपर्ने थियो उहाँले आदरपूर्वक सम्मान दान सबै प्रकारले दिनुहुन्छ। अब जन्ती त्यहाँबाट निक्लिसकेपछि अयोध्यामा पुग्दछ। आउनुहोस्, अयोध्यामा कसरी स्वागत हुन्छ त श्री रामचन्द्रजीको, हामी पनि भजन गाउँदै अब आफ्नो भावलाई अयोध्यातर्फ लगाउँ। जीको कानसम्म पुग्ने गरेर, सबै देवी देवताको कानसम्म पुग्ने गरेर, एकपटक सबैजनासँग पुग्ने गरेर आउनुहोस्, कथालाई अगाडि बढाउँ। रामजी, भरतजी, शत्रुघ्नजी र लक्ष्मणजीको यहाँ विवाह भएर चार दुलहा र चार दुलै रानीको रूपमा अयोध्यामा प्रवेश भइसकेको छ। अत्यन्त आनन्द मङ्गल अवस्था त्यहाँ छ। कैकेयी माताले रामचन्द्रजीसँग यति प्रेम गर्नुहुन्थ्यो र किशोरीजीको लागि, सीताजीको लागि सम्पूर्ण फुलको पराग भनेर भनिन्छ। फुलभित्र हजुरहरूले हेर्नुभयो भने फुलभित्र जुन हुन्छ नि भित्रको भाग, त्यो भित्रको भागलाई पनि मगाएर, सम्पूर्ण तरिकाले मगाएर श्री जानकीजीको स्वागतको लागि कैकेयी माताले बाटोभरि ओछ्याउनुहुन्छ। यसरी भव्यता र दिव्यताको साथमा किशोरीजीको स्वागत हुन्छ। यो आनन्दको वर्णन कसले गर्न सक्छ र हजुरहरू पनि त्यही आनन्दको भावको साथमा अब हामी कथामा अगाडि बढ्ने क्रममा गोस्वामी तुलसीदासजीले अयोध्या काण्डमा प्रवेश गर्नुहुन्छ र अयोध्या काण्डमा प्रारम्भ गर्दा सबैभन्दा पहिलो दोहा उहाँले राख्नुभएको छ र भन्नुहुन्छ कि बरनौ रघुबर विमल जसु, श्री रघुनाथजीको गायन गर्नको लागि श्री गुरु चरण रजलाई लिएर आफ्नो मनको मैलोलाई म हटाउँछु। प्रिय भक्तजनहरू, कपडा फोहोर भयो भने हजुरले के गर्नुहुन्छ? खै हजुरले भन्नुभएको कपडा फोहोर भयो भने धुनुहुन्छ, मन मैलो भयो भने के गर्नुहुन्छ? केही पनि गर्नु हुँदैन।
देखिरहेको छु मैले यहाँबाट। एकपटक मुसुक्क हाँसिदिनुहोस् त। जय श्री राम।
जय श्री राम।
हरेक शास्त्रले वर्णन गरेको छ गुरुको महिमा, किनकि गुरु नै जीवनको आधार हुनुहुन्छ। यो भवसागरबाट पार तर्न अत्यन्त कठिन छ। त्यसको लागि गुरुदेवलाई यो भवसागर पार तराउनेवाला खेवैया भनेको छ। रामजीले पनि सामान्य मनुष्य लीला मनुष्यको जस्तो बनेर यही शिक्षा हामीलाई दिनुभयो कि जीवनमा गुरुको आवश्यकता कति हुन्छ। साक्षात् श्री कृष्णले पनि, कृष्ण भगवानजीले पनि हामीलाई गुरुको आवश्यकता दर्शाउनु भएको छ। भोले बाबा पनि गुरु गीताको माध्यमबाट पार्वती मातालाई सम्झाउँदै भन्नुहुन्छ, पार्वती, यदि यो भवसागरबाट पार तर्नु छ भने गुरुको आवश्यकता पर्दछ। श्री कृष्णजीले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। यदि मलाई प्राप्त गर्न चाहन्छौ भने गएर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको चरणमा पर। प्रिय भक्तजनहरू, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु भनेको के हो त? जसले आफूले पनि परमात्माको दर्शन गरिसक्नु भएको छ, साक्षात्कार गरिसक्नु भएको छ। जस्तै कोही व्यक्तिले बाटो देखेको छ भने त्यही व्यक्तिले हजुरलाई गन्तव्यसम्म पुर्याउन सक्छ, हो कि होइन? आवाज एकदमै कम आयो। भोक लागेको हो कि निन्द्रा लागेको हो? अब केवल 3 दिन त छ हजुरहरूसँग कथा गर्ने, फेरि 3 दिनपछि त गइहाल्छु। त्यसैले उत्साहपूर्वक हजुरहरूले भन्नुहोस् न, जय श्री राम।
जय श्री राम।
बाटो जसले देखेको छ उसैले गन्तव्यसम्म पुर्याउन सक्छ। जसले महको गुलियो चाखेको छ त्यही व्यक्तिले नै मह कस्तो छ भनेर बताउन सक्छ। त्यसैलाई श्रोत्रिय ब्रह्मनिष्ठ गुरु भनिन्छ, जसले स्वयंले भगवानको साक्षात्कार गरिसक्नु भएको छ, जसलाई समाधि सिद्ध पनि भनेर भनिन्छ। र आज हाम्रो सौभाग्य, अयोध्या काण्डमा प्रवेश गर्दै थियौँ, गुरुदेवको स्मरण गर्दै थियौँ र आज हाम्रो माझमा प्रातः स्मरणीय परम पूजनीय श्री गुरुदेव जो समाधि सिद्ध होई बक्सिन्छ, नेपाल राष्ट्रको जगत गुरुदेवको अब केही समयमा नै यहाँ आगमन हुँदैछ, जसले आयुर्वेदद्वारा, शक्तिपात आचार्यद्वारा, नाडीद्वारा थुप्रैलाई कल्याण गरी बक्सेको छ र महायोग जस्तो दिव्य साधनाद्वारा साधना प्रदान गराएर रोम रोमबाट थुप्रै भक्तजनहरूलाई अजपा जप अनहद नादको अनुभूति गराई बक्सेको छ। यो अजपा जप भनेको के हो त प्रिय भक्तजनहरू? अजपा जप भनेको रोम रोमबाट भगवानको नाम जप स्वतः हुनु, यसलाई अजपा जप भनिन्छ। अनहद नाद भनेको के हो त? हजुरहरूको कानमा शङ्ख घन्टीको ध्वनिहरू आउन लाग्दछ, यसलाई अनहद नाद भनिन्छ। र यस्तो थुप्रै भक्तजनहरूले यो साधनाको मार्फतबाट यो दिव्य अनुभूति गर्नुभएको छ। हामी कतिपयले सोच्छौँ कि अब भगवानको भजनमा लाग्ने भनेपछि सबै कुरा त्याग गर्नुपर्छ, सबै कुरा छोड्नुपर्छ, तर त्यस्तो होइन प्रिय भक्तजनहरू। केवल केही समय आफूले यो अभ्यास गर्दै गर्दै गएपछि हजुरहरूलाई यो अजपा जपको अनुभूति हुन लाग्दछ। त्यसपछि हजुर उठ्दा, हिँड्दा, बस्दा, खाँदा जस्तो अवस्थामा पनि स्वतः हजुरलाई यो राम नामले छोड्ने छैन। र यहाँ थुप्रै भक्तहरूले यो अनुभूति गर्नुभएको छ। यस्तो दिव्य साधना गराउनेवाला हाम्रो धर्मग्रन्थ शास्त्रमा एकदमै विरल मात्रै हुन्छन् भनेको छ। र अहिले यस कलिकालमा हामी अत्यन्त सौभाग्यशाली छौँ कि नेपाल भूमिबाट नै हामीलाई जगत गुरुदेव प्राप्त भएको छ, जसले शक्तिपातको द्वारा यो महायोग साधना प्रदान गराइबक्सिन्छ। त केही समयमा नै उहाँको आगमन हुन्छ। हामी अत्यन्त भाग्यशाली छौँ। आउनुहोस्, कथालाई अगाडि बढाउँ। यहाँ गुरुदेवको चरण बन्धन गोस्वामी तुलसीदासले गर्दै अब कथा।
सिंहासनमा बसेर विचार गर्दै हुनुहुन्थ्यो कि वास्तवमा जीवनमा प्राप्त गर्नुपर्ने चिज के हो त? सबैजनाले उहाँको सिंहासनमा प्रशंसा गरिरहेका थिए। अरे दशरथजी महाराजजी, हजुर कति सुन्दर देखिनु भएको छ, हजुरलाई यो मुकुट कति सुहाएको छ। सबैजनाले प्रशंसा गरेको देखेर अब दशरथजी विचार गर्न लाग्नुहुन्छ, किन आज मलाई यिनीहरूले प्रशंसा गरिरहेका छन्? किनकि प्रिय भक्तजनहरू, जब हाम्रो प्रशंसा हुन्छ तब हामीले विचार गर्नुपर्दछ कि के को लागि मेरो प्रशंसा भइरहेको छ भनेर। किनकि यो ताली जुन हातले बजेको छ फेरि केही समयमा गाली दिन पनि समय लाग्दैन रहेछ। प्रिय भक्तजनहरू, जो व्यक्तिले आज प्रशंसा गरिरहेका छन् भोलि त्यही व्यक्तिले निन्दा नगर्लान् भन्न पनि सकिँदैन रहेछ। जो आज मित्र बनेका छन् भोलि त्यही शत्रु नहोलान् भन्न पनि सकिँदैन रहेछ। त यहाँ केही पनि भरोसा हुँदैन। त्यस कारणले गरेर यहाँ दशरथजीको मनमा शङ्का लाग्यो, के यो प्रशंसा साँचो हो त? के साँच्चै यिनीहरूले मलाई प्रशंसा गरिरहेका छन्? यो प्रशंसा सत्य हो त? जब प्रशंसा हुन्छ तब हामीले हाम्रो आत्मा निरीक्षण गर्नुपर्दछ, सतर्क रहनुपर्दछ। आज उहाँले विचार गर्दै केही भएको त्यहाँ ऐनालाई लिएर आउनको लागि भन्नुहुन्छ। दशरथजी महाराजजी सिंहासनमा बसेर आफ्नो मुहार ऐनामा हेर्नुहुन्छ। ऐनामा हेर्दाखेरि उहाँले देख्नुहुन्छ मुकुट पनि टेढो भएको रहेछ, यता कानको छेउमा भएको कपाल हुन्छ नि, त्यो कपाल पनि सेतै भएर फुलिसकेको रहेछ। तर सबैले मेरो प्रशंसा गरिरहेका थिए, राम्रो छ राम्रो छ भनेर। अनि उहाँ विचार गर्न लाग्नुहुन्छ कि अब यो कान पनि फुलिसकेको छ, यसको मतलब यो हो कि अब बाँकी शेष जीवनलाई भगवानको भजनमा लगाउनु पर्दछ। प्रिय भक्तजनहरू, दशरथजी महाराजजी भन्नुहुन्छ, भगवानले हामीलाई सङ्केत दिनुहुन्छ, बारम्बार सङ्केत दिनुहुन्छ कि अब तिम्रो समय आएको छ, भक्तिमा लाग, भगवानसँग जोड। तर आज हामी यति चलाक भएका छौँ नि, आमाहरू बुबाहरू ध्यानपूर्वक सुन्नुहोस्। भगवानले बारम्बार सङ्केत गर्नुहुन्छ, हाम्रो कपाल फुल्छ, तर हामी कपालमा के गर्छौँ, कालो लगाएर भए पनि अनि भगवानको सङ्केतलाई मान्दैनौँ। आँखा देख्न छोडिन्छ तर पनि अर्को चस्मा लगाएर भए पनि भगवानको सङ्केतलाई मान्दैनौँ हामी। हात खुट्टा कमजोर भइसकेका हुन्छन् तर पनि भगवानको सङ्केतलाई हामी अझै मान्नेवाला छैनौँ। एकैछिनको लागि त सुन्छौँ, अँ हो नि, हो ठिकै भनिन् सखीले जस्तो लाग्छ। फेरि घरमा गइसकेपछि सुतेर बिहान उठ्दाखेरि त अर्कै दुनियाँमा हामी पुगिसक्छौँ। हो कि होइन? अतः हामीले बारम्बार चिन्तन गरिराख्नु पर्दछ, प्रार्थना गरिराख्नु पर्दछ। भनिएको छ कि अन्तको समय आइपुग्दाखेरिसम्म पनि हामी भगवानतिर मन लाग्दैन,